नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। निषेधाज्ञा लक्षित सरकारी स्वामित्वमा रहेका खाद्य कम्पनीका 4 बिक्री केन्द्र खोलिने। उपत्यकामा निशुल्क होम डेलिभरी सेवा, समस्या परे सम्पर्क गर्न सकिने नम्बर सार्वजनिक। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिन आन्तरिक हवाई उडानबाट अघिल्लो दिनको तुलनामा 80% यात्रुले काठमाडौँ छाडे। काठमाडौँ भित्रिने संख्या भने कम। औद्योगिक गतिविधि कम हुने भएकाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने एसियाली विकास बैंक एडीबीको प्रक्षेपण। कोरोना कहरमा विश्व नै आक्रान्त भइरहेको अवस्थामा आर्थिक वृद्धिदर कम हुने। आवत जावत नहुँदा विश्वका थुप्रै हवाई सेवा कम्पनीहरू धराशायी। विमान सेवाका साथै विमान उत्पादन कम्पनीहरू समेत कोरोनाको मारमा। र बिहिबार सुन प्रति तोला 300 रुपैयाँले वृद्धि। सुनको मूल्य तोलामा 90,800 रुपैयाँ। बिजनेस टुडेको सुरुमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरमा बिहिबारदेखि निषेधाज्ञा जारी सम्बन्धी समाचार। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरमा बिहिबारदेखि निषेधाज्ञा जारी भएको छ। वैशाख 13 गते काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेको भन्दै संक्रमणबाट जोगाउनको निम्ति एक हप्ता निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारीहरूको उक्त निर्णयलाई अनुमोदन गर्दै मन्त्री परिषदको बैठकले पनि काठमाडौँ उपत्यकामा निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। यससँगै बिहिबार बिहानैदेखि उपत्यकाको सडक सुनसान बनेको छ भने पैदल यात्रुहरूले आवत जावत समेत कम गरेका छन्। बिहिबारबाट निषेधाज्ञा जारी हुने भएपछि बुधबार बेलुकासम्ममा लाखौं मानिसहरूले काठमाडौँ उपत्यका छाडेका छन्। निषेधाज्ञामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सेलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न बन्देज गरिएको छ। विवाह व्रतबन्धमा भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर बढीमा 15 जना सहभागी हुने गरी र स्वास्थ्यको मापदण्ड पालना गर्ने गरी आयोजना गर्न दिने व्यवस्था मिलाइएको छ। साथै अत्यावश्यक कामका लागि सवारी साधनको पास लिनको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले दिने व्यवस्था मिलाइएको छ। सार्वजनिक सवारी साधनलाई एक हप्ताको लागि पूर्ण रूपमा बन्द गरिएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बढीमा 2 जना बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधनलाई जिल्लाभित्र प्रवेश गर्न रोक लगाइएको छ। तर अत्यावश्यक सेवाहरू एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दुध तथा दुधजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, कुरियर तथा डाक सेवालाई सञ्चालन गर्न दिएको छ। सरकारी कार्यालय तथा सार्वजनिक सेवा प्रदायक संस्थाका कर्मचारीहरूलाई सम्बन्धित मन्त्रालय वा विभागबाट जारी सवारी पास लिएर सवारी साधन प्रयोग गर्न पाउने जारी आदेशमा उल्लेख गरिएको छ। विदेश जाने यात्रुहरूलाई हवाई टिकट, पासपोर्ट, भिजा हुनेहरूलाई एयरपोर्टसम्म जान दिएको छ। खाद्य सामग्रीहरू, औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल तथा व्यवसायलाई बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला गर्न दिएको छ। डिपार्टमेन्ट स्टोरको हकमा पनि बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला गर्न दिएको छ। उपत्यकाभित्र अत्यावश्यक बाहेकका पसलहरू बन्द गरिएका छन्। विभिन्न चोकहरूमा प्रहरीले चेकिङ पनि गरिरहेको छ। काठमाडौँ उपत्यका बाहेक देशका विभिन्न 16 जिल्लाहरूमा पनि आजदेखि निषेधाज्ञा गरिएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले निषेधाज्ञा अवधिभर उपत्यकाका 4वटा बिक्री केन्द्र मार्फत खाद्यान्न बिक्री गर्ने भएको छ। निषेधाज्ञामा बजार मूल्यमा हस्तक्षेप गर्न थापाथली, नक्खु, रामशाहपथ र सूर्यविनायक बिक्री कक्षबाट उपभोक्तालाई सुपथ मूल्यमा खाद्यान्न बिक्री गर्ने निर्णय भएको कम्पनीको सूचना अधिकारी शर्मिला न्यौपानेले जानकारी दिनुभयो। रामशाहपथ र सूर्यविनायक बिक्री केन्द्रबाट बिहान 7 देखि 11 बजेसम्म खाद्यान्न बिक्री गरिनेछ भने नक्खुबाट बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म खाद्यान्न बिक्री गरिने कम्पनीले जनाएको छ। यस्तै थापाथलीमा रहेको प्रादेशिक बिक्री केन्द्रबाट भने 3 सिटमा खाद्यान्न बिक्री गरिने सूचना अधिकारी न्यौपानेले बताउनु भएको छ। बिहान 7 देखि 10 बजे पहिलो सिफ्ट, 10 देखि 5 दोस्रो र बेलुकी 5 बजेदेखि 7 बजेसम्म तेस्रो सिफ्टमा सेवा दिने निर्णय भएको बताउनु भएको छ। बिक्री कक्षबाट बासमती चामल, जुम्ली, मार्सी चामल, कर्णालीको सिमी, खाने तेल, घिउ र सेनिटाइजर बिक्री गरिने कम्पनीले जनाएको छ। निषेधाज्ञामा अत्यावश्यक वस्तु आपूर्तिमा समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ। निम्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं कार्यालयका संयोजक प्रेम कुमार श्रेष्ठलाई 9841 52 64 41मा सम्पर्क गर्न सकिनेछ। श्रेष्ठ निषेधाज्ञाको समयमा हुने आपूर्तिको असहजता हटाउने कार्यदलको संयोजक हुन्। अत्यावश्यक वस्तुको ढुवानी एवं आपूर्तिको बेला स्थानीय प्रशासन तथा जिल्ला प्रशासनबाट अवरोध भए गृह मन्त्रालयका सहसचिव जनकराज दाहाललाई मोबाइल नम्बर 9851 10 003मा सम्पर्क गर्न सकिनेछ। त्यसैगरी कृषि उपजको सहज पहुँच, उत्पादक वितरकलाई सहज वातावरण निर्माण तथा बजारको सुनिश्चितताका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर श्रीराम घिमिरेलाई मोबाइल नम्बर 9851 15 13 47मा सम्पर्क गर्न सकिनेछ। उहाँ कृषि मन्त्रालयका प्रवक्ता समेत हुनुहुन्छ। निषेधाज्ञाको बेला सञ्चालनमा आउने उत्पादनमूलक उद्योगको अवस्था, समस्या सहजताका लागि गर्नुपर्ने समन्वयका लागि भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दवाडीलाई सम्पर्क गर्न सकिनेछ। उहाँको सम्पर्क नम्बर 9851 22 20 33 रहेको छ। निषेधाज्ञाको समयमा वैदेशिक व्यापार सहजीकरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै अर्का सहसचिव डाक्टर नारायण रेग्मीले गर्नेछन्। उहाँ सेवाका लागि सम्पर्क नम्बर 9851 27 46 74 रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिन आन्तरिक हवाई उडानबाट अघिल्लो दिनको तुलनामा 80% यात्रुले यात्रा भरेका छन्। काठमाडौँ बाहिर जाने यात्रु दर 80% माथि रहेको बुद्ध एयरले जनाएको छ। काठमाडौँबाट हवाई उडान मार्फत बाहिरिने यात्रुहरूले सवारी साधन मार्फत विमानस्थल पुगेका थिए। कम्पनीले बिहिबार 4000 टिकट बिक्री भएको जनाएको छ। काठमाडौँबाट बाहिरिने संख्या धेरै रहेको र भित्रिने संख्या कम रहेको जनाएको छ। यति एयरलाइन्सले भने बिहिबार 27 उडान भरेको छ। निषेधाज्ञापछि आन्तरिक उडानको भाडा समेत पनि घटेको छ। बिहिबार विराटनगर काठमाडौँ 1600 रुपैयाँ, भैरहवा काठमाडौँ 1600 रुपैयाँ, पोखरा काठमाडौँ 1800 रुपैयाँ, धनगढी काठमाडौँ 2800 रुपैयाँ र भरतपुर काठमाडौँ 1600 रुपैयाँ भाडा कायम भएको छ। कोरोना संक्रमणको फैलावटलाई रोक्ने भन्दै उपत्यका लगायत देशभरका अधिकांश स्थानीय निकायले निषेधाज्ञा जारी गरेको छ। उपत्यका लगायत कोरोनाको हटस्पट बनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, पर्सा लगायतका जिल्लामा बिहिबार बिहान 6 बजेबाट निषेधाज्ञा लागू भएको हो। ती जिल्लाहरूमा अत्यावश्यक सवारी साधन बाहेक सबै बन्द गरिएको छ। एक रिपोर्ट। निषेधाज्ञा पालना गराउन भक्तपुरमा प्रहरीहरूलाई चोकचोकमा परिचालन गरिएको छ। उपत्यकाका प्रमुख नाकामध्ये भक्तपुरको जगाती नाका र भित्री सडकहरूमा चेकजाँचका लागि ट्राफिक प्रहरीहरू खटिएका छन्। कोरोना संक्रमणको फैलावटलाई रोक्न बिहान 6 बजेदेखि निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञामा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको छ। यता कोरोना संक्रमणको हटस्पट बनेको बाँकेमा स्थानीय प्रशासनले वैशाख 13 गतेदेखि नै जिल्लाव्यापी लकडाउन सुरु गरेको छ। अत्यावश्यक कामका लागि प्रयोग हुने सवारी साधन बाहेक सबै क्षेत्र बन्द गरिएको जिल्ला प्रशासन बाँकेले जनाएको छ। यसैगरी कोरोना भाइरस रोकथामका लागि स्थानीय प्रशासनले बिहिबारदेखि निषेधाज्ञा जारी गरेसँगै वीरगञ्जमा पनि कडाई गरिएको छ। वीरगञ्जमा बजारमा बिना कारण हिँडडुल गर्ने सर्वसाधारणलाई समातेर राखेको छ भने तोकिएको बाहेकका सयौं बढी मोटरसाइकल र सवारी साधन नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। पर्सामा 266 जना प्रहरी परिचालन गरिएको छ। यसैगरी कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि स्थानीय प्रशासनले कैलाली र कञ्चनपुर जिल्लामा पनि निषेधाज्ञा सुरु गरेको छ। भाइरसको दोस्रो लहर फैलिएपछि संक्रमणको चेन ब्रेक गर्न सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरिएको दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले बताउनु भएको छ।
जिल्लामा फैलिरहेको संक्रमण दर र मृत्युदरलाई मध्यनजर गर्दै एक हप्तासम्म निषेधाज्ञा जारी गरिएको कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। उहाँले निषेधाज्ञा गर्नु बाध्यात्मक अवस्था रहेकोले सबै आम नागरिकलाई गम्भीरतापूर्वक स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। निषेधाज्ञामा सभा, सम्मेलन, गोष्ठी तथा भीडभाड हुने स्थानहरू बन्द रहनेछन्। जिल्ला ब्युरोको रिपोर्ट। स्थानीय प्रशासनले 17 गते राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि सदरमुकाम तानसेनबाट गाउँ फर्किने क्रम बढेको छ। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि सदरमुकाममा डेरा गरी बसेकाहरू खाद्यान्न, तरकारी जस्ता वस्तुको समस्या टार्ने र स्वास्थ्य सुरक्षाको खोजीमा गाउँ फर्किन लागेका हुन्। गाउँबाट सरकारी प्रयोजनका लागि सदरमुकाम आउन छाडेपछि होटल पसल समेत सुनसान भएका छन्। स्थानीय प्रशासनले 17 गते राति 12 बजेदेखि लागू हुने गरी 24 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरेको हो। जिल्लामा 248 जनामा कोरोनाको सक्रिय संक्रमित रहेका छन्। एसियाली विकास बैंक एडीबीले सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको छ। तर पछिल्लो कोभिडको नयाँ भेरिएन्ट देखिन थालेपछि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न जिल्लामा धमाधम निषेधाज्ञा जारी हुन थालेपछि एडीबीको प्रक्षेपण प्रभावित हुने देखिएको छ। कोरोना कहरमा विश्व नै आक्रान्त भइरहेको अवस्थामा आर्थिक वृद्धि दर कम हुने भएको हो। त्यसैगरी विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनले सन् 2021को आर्थिक वृद्धि दर 2.7% हुने प्रक्षेपण गरेको छ। एडीबीले 2079-80 अर्थात् सन् 2022मा भने आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको थियो। पछिल्लो समय औद्योगिक गतिविधि कम हुने भएकाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने जनाएको छ। प्रतिवेदन अनुसार उत्पादन 1.3% बढेको छ भने समग्र कृषि क्षेत्रको उत्पादन 2.2%बाट बढेर 2.4% पुगेको छ। गत जुलाईमा 4% मात्र उत्पादनमूलक उद्योग सञ्चालन रहेकोमा डिसेम्बरसम्ममा 54% सञ्चालन भइसकेको तथा उत्पादन 29%बाट 50% पुगेको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाकोले विद्युत उत्पादन गर्न लागेकोले पनि आर्थिक वृद्धि गत वर्षभन्दा वृद्धि हुने अवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार पहिलो लहरको कोभिडपछि बन्द रहेका थोक तथा खुद्रा पसलहरू 65% सञ्चालनमा रहेको, सेवा क्षेत्र 3.4%ले बढेको, चालु वर्षको 8 महिनामा विप्रेषण 8%ले बढेको तथा सन् 2021मा व्यापारको वातावरणमा सुधार भई 5% लगानी बढ्ने पनि एडीबीको प्रक्षेपण रहेको छ। तर कोभिडको नयाँ भेरिएन्ट देखिन थालेपछि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न जिल्लामा धमाधम निषेधाज्ञा जारी हुन थालेपछि मुलुकको आर्थिक वृद्धि दर पुनः प्रभावित हुने देखिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बनेको छ। आवत जावत नहुँदा विश्वका थुप्रै हवाई सेवा कम्पनीहरू धराशायी भएका छन्। विमान सेवाका साथै विमान उत्पादन कम्पनीहरू समेत कोरोनाको मारमा परेका छन्। कोरोनाको कहरका साथै आन्तरिक कारणले समेत विश्वको प्रमुख विमान निर्माता कम्पनी बोइङले पनि झण्डै 1.5 वर्षदेखि घाटा बेहोर्दै आएको छ। एक रिपोर्ट।
विश्वको प्रमुख हवाई जहाज निर्माण कम्पनी बोइङले सन् 2021 को पहिलो त्रैमासिकमा पनि कम्पनीले ठूलो घाटा बेहोर्नु परेको जनाएको छ। तर भविष्यमा कम्पनीको आर्थिक स्थितिमा सुधार आउने संकेत देखिएको पनि बोइङको भनाइरहेको छ। बोइङ कम्पनीको समस्या देखिएर उडानमा लामो समयसम्म प्रतिबन्ध लगाइएको 737 म्याक्स विमानको उडान सुरु गरिएको र कोरोना भाइरस विरुद्धको खोप अभियानले पनि तीव्रता पाएको भन्दै कम्पनीले प्रगतिको बाटो समात्ने पनि विश्वास व्यक्त गरेको छ। नियामक निकायले बोइङको म्याक्स 737 विमानको उडानमा 20 महिनासम्म प्रतिबन्ध लगाए देखि नै बोइङ घाटामा जान थालेको थियो। अहिले यो वर्षको प्रथम त्रैमासिकमा पनि बोइङ कम्पनीले 53 करोड 70 लाख डलरको घाटा बेहोर्नु परेको छ। बोइङ कम्पनीका प्रमुख कार्यकारी अधिकृत डेभ कालहाउनले एक प्रेस विज्ञप्ति जारी गर्दै विश्वमा कोरोनाको चुनौती अझै कायम रहेकोले बजारको वातावरण सहज नभएको बताए पनि कोरोना विरुद्धको खोप दिने कार्य जारी रहेको र बोइङले सरकार र उद्योगहरूसँग समन्वयन गरेर काम गरिरहेकोले सन् 2021 भित्रै बोइङ कम्पनीको आर्थिक स्थितिमा सुधार आउने उल्लेख गर्नुभएको छ। पहिलो त्रैमासिकमा कम्पनीले सुधारका धेरै काम गरेको उल्लेख गर्दै उहाँले कोरोनालाई परास्त गर्दै विश्व अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन सफल हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। बोइङ कम्पनीले उसको प्रमुख उत्पादन ड्रिमलाइनर 787 विमानको उत्पादन पनि फेरि सुरु गरेर खरिदकर्ताहरूलाई आपूर्ति गर्न सुरु गरिसकेको छ। बोइङको अनुमान गरिएको आयमा 10% गिरावट आएर 15 अर्ब 20 करोड डलर कममा सीमित हुनुको प्रमुख कारण ड्रिमलाइनरको आपूर्तिमा आएको अवरोध भएको जनाइएको छ। अमेरिकी नियामक निकाय संघीय नागरिक उड्डयन प्रशासनले गत नोभेम्बर महिनामा म्याक्स विमानको सेवा सुरु गर्न स्वीकृति दिएको थियो। तत्पश्चात बोइङ कम्पनीले 21वटा विमान सेवालाई 85वटा विमान आपूर्ति गरिसकेको छ। तर यही अप्रिल महिनाको सुरुमा युसो म्याक्स विमानको विद्युतीय प्रणालीमा समस्या देखिएपछि विश्वभरमा अहिले 100वटा यस्ता विमानहरूले उडान गरेका छैनन्। बोइङ कम्पनीले चालु वर्षको पहिलो त्रैमासिकमा अन्तरिक्ष, प्रतिरक्षा र सुरक्षा सम्बन्धी व्यवसायबाट 40 करोड 50 लाख डलर आम्दानी गरेको पनि जनाएको छ।
बिहिबार सुनको मूल्य बढेको छ। नेपाली बजारमा बिहिबार छापावाला सुन प्रति तोला 300 रुपैयाँले वृद्धि भएको छ। मूल्य वृद्धिसँगै बिहिबारका लागि सुनको मूल्य तोलामा 90,800 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन बुधबार 90,500 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुनको भाव 90,300 रुपैयाँ निर्धारण गरिएको छ। यस्तै बिहिबार चाँदीको भाव पनि बढेको छ। बिहिबार प्रति तोला 10 रुपैयाँले बढेको चाँदीको मूल्य 1315 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अघिल्लो कारोबार दिन तोलामा 1305 रुपैयाँमा खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से कारोबार रकम र बजार सूचक नेप्से दुवैमा सुधार भएको छ। नेप्से सूचक 25.82 अङ्कले बढेर 2611.10 बिन्दुमा पुगेको छ। बिहिबार 217 कम्पनीको 50,673 पटकको कारोबारबाट 89,18,046 किता सेयरहरूको कारोबार भएको छ। बिहिबार 4 अर्ब 35 करोड 70 लाख 19 हजार रुपैयाँ माथिको कारोबार भएको छ। बिहिबार दुई बाहेक बाँकी सबै समूहको सूचकमा हरियाली छाएको छ। ट्रेडिङ, हाइड्रोपावर र अन्य समूहहरू बढी चम्किएका छन्। तीन कम्पनीको भाव बढेर सर्किट लागेको छ। खरिद बिक्री रकममा 30 करोड 96 लाख रुपैयाँ भन्दा बढी सहित एनसीसी बैंक अग्रस्थानमा रहेको छ। दोस्रोमा शिवम र तेस्रोमा हिमालय पावर पार्टनर परेका छन्। कोभिड-19 नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाको पहिलो दिन सेयर बजारमा सकारात्मक प्रभाव परेको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निषेधाज्ञा लक्षित सरकारी स्वामित्वमा रहेका खाद्य कम्पनीका 4 बिक्री केन्द्र खोलिने। उपत्यकामा निशुल्क होम डेलिभरी सेवा, समस्या परे सम्पर्क गर्न सकिने नम्बर सार्वजनिक। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिन आन्तरिक हवाई उडानबाट अघिल्लो दिनको तुलनामा 80% यात्रुले काठमाडौँ छाडे। काठमाडौँ भित्रिने संख्या भने कम। औद्योगिक गतिविधि कम हुने भएकाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने एसियाली विकास बैंक एडीबीको प्रक्षेपण। कोरोना कहरमा विश्व नै आक्रान्त भइरहेको अवस्थामा आर्थिक वृद्धि दर कम हुने। आवत जावत नहुँदा विश्वका थुप्रै हवाई सेवा कम्पनीहरू धराशायी। विमान सेवाका साथै विमान उत्पादन कम्पनीहरू समेत कोरोनाको मारमा। र बिहिबार सुन प्रति तोला 300 रुपैयाँले वृद्धि। सुनको मूल्य तोलामा 90,800 रुपैयाँ। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television HD, business plus business first. नमस्ते।